Everyone, नमस्ते, welcome welcome back to my YouTube channel। आजको मैले भ्लग चाहिँ मेरो सुँगुरको खोरबाट सुरु गरिरहेको छु। मेरो सुँगुर सुतिरहेछ, ब्याउने छ नि त, यो माउ हो क्या, त्यही भएर सुतिरहेको छ होइन। अनि साथीहरू, आजको दिन चाहिँ मैले आज नयाँ भिडियो नयाँ भ्लगको साथ म हजुरहरूको सामु उपस्थिति भइसकेको छु होइन। अनि अब आज चाहिँ काम हुँदैछ क्या हाम्रो मल बोक्ने, सुँगुरको मल बोक्ने काम हुँदैछ। अनि अब साथीहरू चाहिँ काम गरिराख्नु भएको छ, मेरो बहिनी र अनि पर हाम्रो मेरो साथी बहिनी नन्दा र बहिनी। अनि म चाहिँ अब बिहान भ्याउँदिनँ नि त, अनि नानीलाई खानासाना खुवाएर स्कुल पठाएर अब यसो अलिकति छ बाँकी, अनि अलिकति त्यो मल बोकेर चाहिँ पार्लर जाने भनेर म पनि यहाँ उनीहरूलाई सघाउनु आएको छु। उनीहरू चाहिँ बारीमा पुऱ्याउनु गएको छ, मल पुऱ्याएर आउँदैछ। अनि म पनि अब यहाँ एक डोको भए पनि उनीहरूलाई यसो सहयोग हुन्छ, हेल्प हुन्छ भनेर भ्याएसम्म त गर्नु खोजेको, भ्याइनँ। अनि अब अहिले भ्याएर चाहिँ गर्नु आँटेको छु होइन। अनि सघाउँछु उनीहरूलाई, एक दुई डोको कति छ सघाउँछु। अनि खानासाना खाएर अनि एकछिन पार्लर जाने। अनि उहाँ साथी चाहिँ उहाँ आउँदैछन् बोकेर, भारी बोकेर। अनि यहाँ हाम्रो सुँगुरको खोर चाहिँ यस्तो छ है। सुँगुर साथी चाहिँ उहाँ सुन त, यो मेरो पनि बनाइदिएन। अनि म पनि अब बोक्छु। यसले चाहिँ साह्रो थर्काउँछ क्या फेरि, यसलाई त कामै अराउनु डर लाग्छ, यो लिम्बुनी हो नि त, अनि त्यही भएर यसलाई काम अराउनु नै डर लाग्छ। अनि त्यही पनि डराइ डराइ भए पनि अब नआएको कुरा त भन्नु पऱ्यो। अनि नाम्लो बनाउनु आउँदैन नि त्यसलाई, यसलाई बनाउनु लाउँदैछु क्या।
यसले बोक्नु सक्छ यो?
अनि यसो कुन डोको किन सक्दिनँ हौ, ज्यान हेर्न ज्यान, यसले मलाई सक्दिनँ भन्छ।
यो कहाँ सक्छ यस्तो?
तर भोक चाहिँ लागिरहेछ, भोक पनि, तर पनि यसो एक दुई डोको बोक्यो भने एक्सर्साइज पनि हुन्छ नि त। अनि मैले स्किन
बिहान बोकेर एक्सर्साइज हो, तँलाई दिउँसो बोक्दै
टेस्ट हिजो गरेको, अनि एक्सर्साइज गर्नु भन्नुहुँदै थियो क्या म्यामले, हात गलेर यस्तो गर्नुपर्छ। अनि साथीलाई डराइ डराइ काम लाउँदैछु क्या। अनि यसले चाहिँ कराउँछ, थर्काउँछ, एकदम थर्काउँछ। यो लिम्बुनीहरू चाहिँ खतरा हुँदो रहेछ है साथीहरू, खतरा हुन्छ। अनि अब म चाहिँ यहाँ मल बोक्छु।
यत्रो
हाम्रो सुँगुरको मल साथीहरूले, म नन्दा बहिनी र मेरो साथीले चाहिँ आधी सबै बोकिसक्नु भयो। अब यहाँ धेरै पनि छैन होला, एक दुई डोको होला। अनि म नभ्याएर चाहिँ अब अहिले भ्याउँदैछु। अनि उहाँ गर्न आँटेको। अब यसले यहाँ कराउँदै भए पनि केटीले सघाउँछ। अनि हजुरहरूलाई उता बाइक मन पऱ्यो कि परेन? छोड त भाइ, बाइक देखाइदिन्छु, मेरो घरको बाइक। तँ कुदा यार, तँ भेट्छेस् खुट्टा, म पछाडि बस्छु। यो चाहिँ हाम्रो बाइक हो। मैले यो पहिला युट्युबबाट पैसा कमाएर मेरो फर्स्ट कमाइको यो बाइक।
त्यही भएर सुँगुरको
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
खोरले थन्काइदिइरहेको।
अनि त्यति बेला चाहिँ पैसा थोरै आएको थियो नि त साथीहरू, अनि त्यही भएर मैले यस्तै बाइक किनेको।
500।
अब चाहिँ धेरै किन्नेछु, अलिक अलिक राम्रो किन्नेछु, धेरै होइन, अलिक राम्रो किन्नेछु साथीहरू। यहाँ हेर्नु, अब हामी चाहिँ यो गर्छौँ। अनि मेरो चाहिँ सुँगुरको खोरहरू थुप्रो थियो नि त, मैले पहिला थुप्रो सुँगुरहरू पालेको थिएँ। अहिले चाहिँ अलिक खर्चको अभावले गर्दा त्यही भएर मैले सुँगुर नपालेको। अनि यहाँ सुँगुर पनि यहाँ हो, यो माउ है मेरो, यो माउ सुतिरहेको छ, ब्याउने छ क्या, यो ब्याउँछ। अनि ब्याएको पनि म हजुरहरूलाई देखाउँछु। अनि बच्चाहरू चाहिएमा मलाई सम्पर्क गर्नुहोला। अब ब्याउनु धेरै छैन, यही महिना हो।
बच्चा देखाउनु पर्यो, बच्चा ल्याएको सम्पर्क
अब बच्चा ब्याएको नि म देखाउँछु क्या। अनि अब धेरै छैन महिना, यही महिना हो, यही महिना हो।
बेच्ने बेलामा पो देखा न त हौ, बेच्ने बेलामा
अनि बिहाको पनि देखाउँछु, बेच्ने बेलाहरूको पनि देखाउँछु। अनि सुँगुरको खोर चाहिँ यस्तो छ, बिहानै गरेको।
मान्छेले
यसलाई व्यथा लाग्दाखेरि पनि यसले यसरी यो फोहोरहरू गर्छ क्या, लथालिङ्ग यस्तो गर्छ। कति कति दिन अगाडिदेखि सुँगुरलाई व्यथा लाग्दो रहेछ नि त। अनि उहाँ सुतिराख्नु भएको छ हाम्रो महारानी चाहिँ, मस्तसँगले सुत्नु भएको छ। हेर्नु, यत्रो माउ छ मेरो माउ, मनपर्छ कि पर्दैन तपाईँहरूलाई सुँगुर? मलाई चाहिँ पाल्नु चाहिँ ओभर मनपर्छ साथीहरू। मलाई भारी लगाइदिँदैछ, थोरै लगाइदिँदिनँ।
सक्छु भनेको होइन, यत्रो डोको बोक्नु सक्दैन त, सक्छु।
अब म भारी बोक्छु। हाम्रो नन्दा कम्ता काम गर्नुहुन्न फेरि बा। यसले चाहिँ जहिले मलाई कराउँछ साथीहरू, साह्रै छुच्ची छ यो लिम्बुनी। लिम्बुनी लिम्बू मगर हो कि, अनि त्यही भएर साह्रै छुच्ची छ यो त। अनि पछाडि चाहिँ देख्नुभएको यो हाम्रो यो लौकाको बोट हो।
यसले सक्दैन क्या धेर।
अनि यहाँ माथि आँप पनि छ, आँप पनि भोलि पर्सि फल्छ। अनि तपाईँहरूलाई म दिनेछु, सम्पर्क गर्नेछु।
सम्पर्क गर्नु भन न, कहाँदेखि दिनुहुन्छ?
आउनु होला होइन सम्पर्कमा, अनि आँपको अचारहरू लाउनु होला। यस्तो राम्रो हावा आउँछ हाम्रोमा। कोलाको बोटहरू पनि छ हाम्रो घर पछाडि, थुप्रो छ। साथीहरू, कति बेला अब सकेर छिटो खानासाना खाएर चाहिँ अनि हामी चाहिँ कुद्दै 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 राम्री हुनु पनि पर्छ, अनि यस्तो पनि काम गर्नुपर्छ क्या साथीहरू। सबै कुरा चाहिँ सिक्नुपर्ने रहेछ। अब पहिला केही कुरा जानिएन, अब यस्तोको दुःख भए पनि कामको चाहिँ दुःख, यस्तोको दुःख भए पनि कामको चाहिँ दुःख भएन। त्यही भएर केही त्यति कुरा जानिँदैन। अनि अब भर्खर सिक्दैछौँ। अनि यसले चाहिँ मलाई साह्रै कराउँदै कराउँदै सिकाउँछ। जे भए पनि यसो साथी चाहिँ यतिको चाहिँ हुनुपर्छ, सबै कुरा सिकाउने होइन। अब यसले चाहिँ सबै फेरि आउँछ, यसलाई नआएको केही छैन साथीहरू। बाँदर जस्तै रुख पनि चढ्छ, सानो सानो रुख चढ्दिनँ, आयो रुख चढ्छ यसले। अनि त्यस्तै हो अब होइन। अब यहाँ अब हामी चाहिँ भारी बोक्छौँ अनि हामी हाम्रो नयाँ जग्गामा हामी लानेछौँ, नयाँ जग्गा नयाँ खेतीमा हामी चाहिँ लान्छौँ।
नयाँ
नयाँ नयाँ नयाँ खेती होइन त सुन्दा, नयाँ खेतीमा चाहिँ हामी लान्छौँ।
नयाँ खेतीमा फुलै फुल बुट्टाको छ भन्नु।
फुलै फुल भएको छ। म अहिले देखाउने छु मेरो नयाँ बारी पनि तपाईँहरूलाई।
यसले अघि नै सक्दैन भनेको न मैले।
उठा न, उचाल, एकछिन उचाल न। सक्छु। उठ्नै सक्दैन रहेछ, पछाडिबाट उठ्नै सक्दैन रहेछ, पछाडिबाट खेल न।
यसलाई त चाहिँ म त
आयो यस्तो गरम रहेछ। अनि ल है साथीहरू, ल्याऊ अब साथीहरू यस्तै हो। अब यसरी अब भारी बोकेर हिँडिन्छ, यसरी मल बोकेर चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ। धेरै टाढो पनि छैन, आधी डोको मल छ, तर नामलाई पनि यसले लामो बनाइदिएछ क्या मलाई चाहिँ, साह्रो अप्ठ्यारो भयो। जाँदैछु म, बाटो हो होइन। यहाँ थोरै थोरै माटो लिएको छौँ नि त हामीले अस्ति नै, अनि त्यही भएर चाहिँ यहाँ यसो अलिकति के के लगाऊँ घाँसपातहरू भनेर यहाँ मल ओसारेको जाँदैछु। साथीहरू, नयाँ जग्गामा केटीहरूले यत्रो मलहरू ओसारिसके। अनि यहाँ चाहिँ घर छ। यसो ओ मल बोक्ने भन्नुहुँदैछ उहाँ हाम्रो छिमेकी दिदीले। अनि यहाँ चाहिँ घर छ होइन। अनि यहाँ चाहिँ हामीले थोरै जग्गा लिएको के साथीहरू। ल यसो आफ्नो खुसी सेयर गर्नुपर्छ अरे नि त हौ साथीहरू, युट्युबमा घरमा यस्तोहरूमा चाहिँ आफ्नो हरेक सुख दुःखहरू चाहिँ सेयर गर्नुपर्छ अरे क्या। अनि अब त्यस्तै हो साथीहरू। अनि त्यही भएर मात्र मैले हजुरहरूलाई चाहिँ भनेको हो। अनि कतिजनाको म भ्लगहरू हेर्छु क्या, अनि उहाँहरूले पनि कति धेरै आफ्नो सुख पनि सेयर गरिराख्नु भएको हुन्छ, आफू खुसी भएको पनि अनि दुःखी भएको पनि सेयर गरिराख्नु भएको हुन्छ क्या। अनि त्यही भएर मैले पनि त्यही उहाँहरूकै देखेर चाहिँ मैले सिकेको हो। अनि मैले पनि हजुरहरूलाई हिजो मैले फ्रिज लिएको पनि तपाईँहरूलाई मेरो खुसी कति वर्षमा मैले सोच्दा सोच्दा गरेर त्यो डिसिजन लिएर लिएको हो त्यो फ्रिज पनि होइन। त्यस्तै हो, पैसाको सबैजनालाई अभाव हुन्छ, अनि त्यही अभावको कारणले हामीले पनि लिन सकेका थिएनौँ। अनि अब चाहिँ निर्णय गर्दा गर्दा चाहिँ यसो गरियो, म्यानेज गरियो। त्यही भनेर मैले तपाईँहरूलाई चाहिँ मेरो खुसी सेयर गरेको। त्यस्तो देखाइहालेँ भन्ने चाहिँ नसोच्नु होला। अनि त्यस्तै हो, अब हामी पनि बारी मल ओसार्छौँ अनि खानासाना खाएर पार्लरतिर लाग्छु।
बोक्ने बेलामा आएन, एक डोको एक डोको।
यो चाहिँ मेरो पुरानो सुँगुरको खोर हो। त्यहाँ चाहिँ मम्मीले लुगै लुगा राख्नुभएको छ। मम्मीको यहाँ दराज भइरहेछ लुगा राख्ने। भारी लाउँदैछन् धमाधम केटीहरू चाहिँ। म चाहिँ बस्छु, बस्छु, यिनीहरूले चाहिँ भारी पुरा लाउँदैछन् बिचराहरू। मेरो नामलाई अलिकति छोटो बनाइदिएन सुन त, अनि बसिरहेको छ। यसलाई चाहिँ काम अर्को रहेछ, यसले कम्ती थर्काउँदैन, तर पनि त्यही थर्काइमा चाहिँ माया हुन्छ क्या साथी साथीमा।
यस्तो धेरै हामी माया गरागर गर्छौँ साथी साथी, त्यही भएर अनि यसले अनि कराएको नि मलाई त्यस्तो केही लाग्दैन। कराएको होइन भने त मेरो लागि भनेको हो, त्यही भएर म चाहिँ यसलाई काम कराएको कराइ गर्नु लाग्छ। उसको हाम्रो राँगा नि कराउँदैछ है साथीहरू। सल बोकेर खानापिना खाएर नुहाइ धुवाइ गरेर चाहिँ हामी चाहिँ लाग्यो चतरातिर अटोमा। सासू रिसाएर अप्पा परिरहेको छिन्, किनभने म आज ढिलो आएँ नि त, अनि त्यही भएर चाहिँ सासू रिसाइरहेको छिन्। सासूले मेसेज पनि पठाइराख्नु भएको थियो, तर के पठाएको थियो मैले सुनिनँ पनि, अनि रिसाएरै पठाएको होला भनेर मैले हेरिनँ क्या सासूको मेसेज। अनि सासू बम भइराख्नु भएको छ, बम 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 भइराख्नु भएको छ। अनि हामी चाहिँ जाँदैछौँ पार्लर, आज काम गरेर ढिलो भयो। यहाँ कहाँ पो यो पार्लर, कहाँ पो यो पार्लर आइपुगेँ। अनि साथीहरू काम गरिरहेको छन्, म पनि आएर यहाँ काम गरेँ होइन, तर मैले गरेको अलिक मिलेन क्या, मिलेन। त्यस्तै हो अब सुरु सुरुमा होइन, अब भोलि पर्सि राम्रो गरेको म देखाउँछु। काम गरेको मेरो यति नै हो आज होइन। अब अहिले मैले कति राम्रो बनाइदिएँ मेरो बहिनीलाई,
पिलित्तै देखिरहेछ।
छैन कस्तो राम्रो देखिरहेको छ, राम्रो बनाइदिएँ होइन।
अगाडि यस्तो जाली छैन नि त गर्ने।
अब फेरि म अर्को, अब फेरि एकचोटि ट्राई गर्छु ल, एकचोटि फेरि म ट्राई गर्छु। अब यस्तै हो आजको काम, आजको काम यही हाम्रो। अब अलिक दिन यही काम रहन्छ, हाम्रो हात बसेको छैन, अनि त्यही भएर यही कपालले यसलाई के भन्छ, रोलिङ होइन, ए होइन,
यो चिम्टी मात्रै लगाउँदा हुन्छ, यो पिनले सेट गर्नु न, यो जुरो।
के अरे यो जुरो, जुरो इन जुरो होइन गर्दैछौँ। अनि यहाँनिर सासूले नि उहाँ गर्नुहुँदैछ।
यो पिनहरूले चाहिँ अटाउँछ होइन, यो पिन पनि लगाउन सिक्नु है, लगाउन सिक्नु।
सासूले त्यो चाहिँ लागेको छैन, यस्तो माथि माथि लाउँछ होइन सेप।
यो छुटेको कपालहरूलाई छ नि, छुटेको कपाललाई यसरी मतलब उठेको यस्तो बसेको।
त्यो हामी चाहिँ सिक्छौँ है। मैले अर्को पनि जुरो बनाएँ। बुनु अलिक निहुरा त कल्पना,
त्यताबाट टिप्नु ए
अँ हो यस्तो राम्रो बनाइदिएको छु मैले बुनुको
अझै निहुरिनु
कपाल। आहा सासूले पनि हेर्दा हेर्दै दामी बनाइसक्नु, बनाउँदैछ,
दुई टिपेर टिप्नु भन्दा
दामी बनाउनु भएको छ। जस्तो अवस्था भयो क्या। अनि बहिनीले कर्ली गर्दै सिक्दै हुनुहुँदो रहेछ प्यारी बहिनीले। अनि मैले चाहिँ फेरि कपाल कर्ली गर्न लगाएँ क्या उसलाई, त्यही भएर मेरो कपाल यहाँ कर्ली हालिदिँदैछिन्। अनि हात पनि गलो, दुई दुईजनाको जुरो बनाएर अनि यस्तो रेस्ट गर्ने टाइममा उसलाई मैले सिक्ने चान्स दिएको। अहिले म बहिनीले कस्तो काम गरिन् म देखाउनेछु के ल, तिम्रो काम फाइनल लुक्स देखाउनेछु। उसले फर्स्टचोटि हो तिमीले? अँ भन न। अयो फर्स्टचोटि नै हो क्या मैले सिकाएको उसलाई बोल्नुलाई।
फर्स्टचोटि नै हो, फर्स्टचोटि हो आज चाहिँ मैले गर्न थालेको, आज मेरो फर्स्ट डे हो।
फर्स्ट डे हो। म चाहिँ 2 नम्बरमा पर्छु, 1 नम्बरमा अघि बहिनीलाई गरिसकेँ, म चाहिँ 2 नम्बरको हो होइन। अब म यहाँ फाइनल लुक्स हजुरहरूलाई अहिले देखाउँछु। एकदम मेहनत गर्छिन् बहिनीले। भविष्य अब आउने दिनको भविष्य के भन्छ है, एकदम शुभकामना उज्जवल भविष्य बहिनीलाई यहीँदेखि नै अहिलेदेखि नै होइन।
भविष्यमा म ब्युटिसियन बन्छु।
भविष्यमा तिमी ठुलो ब्युटिसियन हुनु ल, एकदम ठुलो। ए हात पनि गल्छ यार साथीहरू, यस्तो उफ्रिनु पर्ने छ हौ। अहिले हेर्नु होला फाइनल लुक।
राम्रो देखिरहेको
कस्तो नराम्रो देखेछ हौ साथीहरू, यो यस्तो बनाइदिइसकिन् बहिनीले। निधार ठुलो भएर क्या कस्तो देखिन्छ है सिधा सिधा त, यत्रो निधार छ। पछाडिको देखाइदिन्छु बहिनीको काम। ल देखाउ त तिम्रो काम।
फाइनली गाइज मैले यो चाहिँ उयो हो, यो चाहिँ उयो हो।
अरे कहना क्या चाहते हो?
बेइज्जत भयो मेरो।
भयो उयो गरिदिएको मेरो बहिनीले यहीँ।
मैले फाइनली यो अन्तिम हो, मैले गरिसकेको हो। उहाँको चाहिँ यस्तो राम्रो भयो। तपाईँहरूलाई पनि गर्न मन छ भने आउनु होला, म गरिदिन्छु।
आउनु होला, म गरिदिन्छु भन।
हाम्रो मुनलाइट पार्लरमा आउनु होला।
सबै हुन्छ होइन, स्किन टेस्टहरूदेखि लिएर सबै सबै हुन्छ। सर्प जस्तो बनाइदियो। के अरे के अरे हुन्छ अरे?
खत्म।
Bye bye, tata, good bye, गया।
अब हामी चाहिँ बहिनीले यस्तो यस्तो बनाइदियो चाउचाउ जस्तो। साथीहरू, आज त मैले त पुरा एप्रन सेप्रन लाएर पो काम
खाना बनाएर आउनुभएको।
उनीहरूलाई मैले खाना बनाएर आएको होइन। आहा, यस्तो कपाल उडाउँछ होला अब। तँलाई खाना बनाएर आएको भन्छौ।
यहाँनिर प्यारीलाई बाई भन न।
दिन्छु अनि।
हाम्रो नयाँ साथीलाई।
अहिले भर्खरै कलर गरिदिनु भएको नि कस्टमरको होइन।
ए, कस्तो घिउ घिउ बनाउँछ त हौ तिम्रो हात। ए, कस्तो घिउ घिउ बनाउँछ त हौ तिम्रो हात।
अरे
घिउ घिउ गनाएर।
ओ, मैले घिउ दलेर आएको थिएँ नि त।
घिउ दलेर आएको थियो अरे। अनि अब होइन आज अब त्यही हो साथीहरू, अब आज चाहिँ काम, आज चाहिँ धेरै काम गऱ्यो, अब घर जानु लागेको।
जिउभरिमा घिउै घिउ अरे। हाम्रो चाहिँ नयाँ साथी हुनुहुन्छ यहाँ, भन न हौ। पूजा।
ऊ चाहिँ हाम्रो नयाँ साथी हो, ऊ साथी चाहिँ बिरामी।
गलेर गलेर हामी
अब हामी घर जानु लागेको, काम सक्यो आज त छुट्टी, आज अब काम घर जाने।
मेरो साथीलाई साह्रै भएर के अरे आलुचप अरे। आलुचप।
फाइनल्ली साथीहरू, म घर आइपुगेँ। अनि आएर चाहिँ अनि अब होइन आफ्नो कामहरू सबै सकेँ। त्यही हो, बेलुका छोरी मान्छेको काम खानासाना बनाउने अनि सबैजनालाई दिने खाने, त्यस्तै त हो होइन। अनि मेरो सुँगुर छ, सुँगुरलाई चरो सरो दिएँ, आफ्नो काम रेगुलर काम गरेँ होइन। अनि त्यही हो, कामसाम सकेर चाहिँ अनि मैले अघि हतार हतार भएर भिडियोलाई समाप्त गर्न चाहिँ भ्याएको थिइनँ। अनि त्यही भएर अब अहिले सबै काम सकेर अब सुत्न लागेको। अनि त्यही भएर चाहिँ भिडियो एन्ड भ्लग अफ गर्न लागेको साथीहरू। आजको दिन यस्तै भयो मेरो। बिहान यसो अलिकति धेरै नभए पनि दुई डोको चाहिँ मल बोक्यो, अनि त्यही हो। अनि पार्लर गएँ, अनि पार्लरमा हल्का यसो सानोतिनो थोरै थोरै कामहरू गरियो। अनि हल्का आजभोलि चाहिँ बिजी हुन्छ क्या, एकछिन एकछिन, अनि कामहरू पनि आइरहेको छ। अनि अब नयाँ साल लाग्दैछ नि त, अनि हाम्रो पार्लरमा अफर छ क्या, अब यस्तो केराटिनहरू गर्ने के के को न्यु इयर अफर छ, अनि आइराख्नुहुन्छ। अनि त्यसमा अनि हामीले पनि अलिअलि यस्तो गर्नुपर्ने हुन्छ क्या कामहरू। अनि त्यही भएर खासै फुर्सद नै हुँदैन, अनि भिडियो पनि बनाउनु यस्तो पाइँदैन क्या, मोबाइलहरू पनि चलाउनु पाइँदैन। अनि त्यही हो। अनि यति भन्दै आजको मेरो भ्लग चाहिँ अब यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हस्त धन्यवाद, बाई बाई।